2082 भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनमा मानवाधिकार उल्लङ्घन, मानवीय र भौतिक क्षति भएको बारे अध्ययन गर्दै नेपाल मानवाधिकार आयोगले तयार गरेको प्रतिवेदन सार्वजनिक गरिनुपर्ने माग वा भनौँ दबाब बढ्दै गएपछि मानवाधिकार आयोगले फाइनल्ली बुधबार तथ्य र विश्लेषण अनि सिफारिस खण्ड सार्वजनिक गरेको छ। मानवाधिकार आयोगले यो दुईटा सेक्सन सार्वजनिक गरेसँगै यति बेला धेरै मान्छेहरूलाई सरकारले गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको जाँचबुझ आयोगको प्रतिवेदन र मानवाधिकार आयोगको प्रतिवेदनको बीचमा के कस्तो भिन्नता छ त? मानवाधिकार आयोगको प्रतिवेदनको सिग्निफिकेन्स चाहिँ के हो? मानवाधिकार आयोगको प्रतिवेदनलाई एक्जिस्टिङ सरकारले कसरी पर्सिभ गर्ला? यस्ता प्रश्नहरू स्वाभाविक रूपमा उब्जिरहेका छन्। त्यसैले आजको भिडियोमा हामी यही प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। तर भिडियोमा अगाडि बढ्नु अगाडि कुरा गरौँ नेपालको one of the leading eyewear brand न्युम्युको, किनकि अहिलेको टाइममा जुन हिसाबमा हाम्रो पोल्युसन र हार्स सनलाइटमा एक्सपोजर बढिरहेछ र जसरी लङ स्क्रिन टाइम हाम्रो पार्ट अफ डेली रुटिन बनिरहेको छ, it's high time that we start getting more concerned about our eye health। र जब कुरा आइवेयरको आउँछ तब New Miu is a brand you can trust। तपाईँको रिक्वायरमेन्ट प्रिस्क्राइब्ड लेन्स होस् वा photochromic lens, blue cut lens होस् वा stylish sunglasses, New Miu's got your back with highly user friendly website and over 25 stores across Nepal। So आजैदेखि आफ्नो आँखालाई माया गर्न थाल्नुहोस् and do visit New Miu for any kind of quality eyewear। Now let's get back to the video। सुरु गरौँ मानवाधिकार आयोगले सार्वजनिक गरेको तथ्य र विश्लेषण सेक्सन र सिफारिस सेक्सनमा मेन्सन गरेका पोइन्ट्सहरूको क्विक समरीबाट। सरसर्ती हेर्ने हो भने मानवाधिकार आयोगको प्रतिवेदनले जेनजी आन्दोलन हुनुको इमिडिएट रिजन तत्कालीन सरकारको सोसियल मिडियालाई ब्यान गर्ने डिसिजनको कारणले भएको भनेर डिफाइन गरेको छ। आन्दोलनले आयोगको आयोजकहरूको रूपमा हामी नेपालका सुदन गुरुङ, अङ्कित मल्ल, खेमराज साउद, सबल गौतम र पुरुषोत्तम यादवले जिल्ला प्रशासन कार्यालयमा दिएको निवेदनमा सोसियल मिडियाको ब्यान हटाउने, सुशासन र पारदर्शिताको माग राखेर शान्तिपूर्ण आन्दोलन गर्ने भनेर मेन्सन भएको छ र निवेदनको आधारमा उक्त आन्दोलनलाई संविधान अनुरूप नै भनेर डिफाइन गरेको छ। तर यो भन्दै गर्दाखेरि आयोगले आन्दोलन सुरु हुनु अगाडिबाट नै त्यो आन्दोलनमा विध्वंस मचाउन खोज्ने अर्को समूह पनि एक्टिभ रहेको भन्ने कुरालाई पोइन्ट आउट गरेको छ, जसका लागि आयोगले वेकअप नेपाल भन्ने टिकटक आइडीबाट पेट्रोल बम सहित तयार रहन आह्वान गरिएको, अरू विभिन्न सोसियल मिडिया प्लेटफर्म मार्फत सिंहदरबार, संसद भवन लगायतका संरचना जलाइएको, एआई इमेज सर्कुलेट गरिएको, डिजिटल बोर्डहरूलाई ह्याक गरेर आन्दोलनमा सहभागी हुन आग्रह गरिएको, नेपाल प्रहरीको फेक पेज बनाएर स्कुल ड्रेसमा आन्दोलनमा सहभागी भए प्रहरीले फोर्स युज गर्दैन भन्ने डेसिमिनेट गर्दै स्कुल ड्रेसमै आन्दोलनमा सहभागी हुन मोटिभेट गरिएको भन्ने कुरालाई आधार बनाएको छ। र सोसियल मिडियामा भएका यस खालका गतिविधि र डिस्कसनलाई इन्टेलिजेन्सको रूपमा युज गरेर भ्रम चिर्ने, पोटेन्सियल विध्वंसको लागि आवश्यक पूर्व तयारी गर्ने कुरामा सरकार र सुरक्षा निकाय दुवैको कमजोरी देखिएको भनेर आयोगले मेन्सन गरेको छ। त्यो सँगसँगै जिल्ला प्रशासन कार्यालयमा दिइएको निवेदनको बेहोराका अनुसार 500 देखि 800 प्रोटेस्टरहरू सहभागी हुने अनुमान गरिएको र सो प्रदर्शन शान्तिपूर्ण हुने भन्ने निवेदकहरूले अस्योर गराएको अवस्थामा प्रदर्शन स्थल माइती घरमा टेन्ट, हेल्थ भोलुन्टियर र 3वटा एम्बुलेन्सको व्यवस्था किन गरियो भन्ने प्रश्नमा आयोजकहरूले ठोस जवाफ दिन नसकेको, बानेश्वरको प्रहरी ब्यारिकेड तोडेर संसद भवनतर्फ अगाडि बढेपछि भिड उत्तेजक भएको र सुरक्षा फौजका पदाधिकारीले यस कार्यमा गलत तत्त्वको घुसपैठ भएको आफ्नो बयानमा मेन्सन गरेको हुँदा यो घुसपैठलाई रोक्न आयोजकहरूले केही एफर्ट लगाएको नदेखिएको लगायतका तर्कलाई आधार देखाउँदै यो किसिमको परिस्थितिमा आयोजक पनि आन्सरेबल हुनुपर्ने जनाएको छ। त्यस्तै मानवाधिकार आयोगले भाद्र 23 गते 10:30 बजेको समयमै 3000 देखि 3200 प्रदर्शनकारीहरू बानेश्वरको एभरेस्ट होटल अगाडिसम्म आइपुगेको, त्यसको केही समयमा प्रदर्शनकारीहरूको सङ्ख्या बढेर 20-25 हजार पुगिसकेको र सोही समयमा टिओबी समूहले भिडलाई अगाडि बढ्न उक्साएको भनिएको छ। 20-25 हजारको उत्तेजित भिडको लिडरसिप सुदन गुरुङले लिएपछि प्रहरी र प्रदर्शनकारी बीच मुठभेडको अवस्था सिर्जना भएको भनेर पनि रिपोर्टमा उल्लेख गरिएको छ। सुदन गुरुङ, टिओबी र मुठभेडको अवस्था सिर्जना कसरी भयो भन्ने कुरालाई आयोगले कुन वेमा व्याख्या गरेको छ भन्ने कुरालाई सिम्पल तरिकाले भन्नुपर्दा एभरेस्ट होटल अगाडिको 20-25 हजारजनाको उत्तेजित भिडलाई अगाडि बढ्न टिओबीले उक्सायो, उत्तेजित भिडको लिडरसिप सुदन गुरुङले गरे र यही परिस्थितिको फाइदा उठाउँदै विध्वंस मचाउन चाहने समूहले विद्यार्थीलाई ढाल बनाएर सुरक्षाकर्मीमाथि ढुङ्गामुढा गर्ने, संसद भवन तोडफोड गर्ने कार्य अगाडि बढायो र मुठभेड र झडपको अवस्था सिर्जना भयो। बेसिकली टिओबी ग्रुपको प्रवेशपछि झडपको सिर्जना भएको भन्ने आयोगको बुझाइ छ र यही कुरालाई आधार मानेर टिओबी ग्रुपको 20-25 जना बाइकरहरूको पहिचान गरेर उनीहरूको आयोजकसँग के रिलेसन हो, उनीहरू कसैबाट सञ्चालित हुन् वा होइनन् लगायतका विषयमा थप अनुसन्धान आवश्यक रहेको भनेर आयोगले ठहर गरेको छ। अहिलेसम्म हामीले मेन्सन गरेको कुरा भनेको आन्दोलन अगाडि र आन्दोलनमा झडपको अवस्था सिर्जना हुने बेलासम्मको आयोजक पक्षको तयारी, दाबी र फिल्डको अवस्थालाई लिएर मानव अधिकार आयोगको धारणा वा भनौँ फाइन्डिङ्स हो। यो अवस्थासम्म मानवाधिकार आयोग र गौरीबहादुर कार्की आयोगको प्रतिवेदनमा देखिएको मेजर डिफरेन्स भनेको हामी नेपालका सुदन गुरुङ सहित जिल्ला प्रशासन कार्यालयमा निवेदन दिने निवेदकहरूको सन्दर्भमा मानवाधिकार आयोगले चाहिँ आन्दोलनमा भएको क्षतिमा आयोजक समूह पनि कुनै न कुनै प्रकारले आन्सरेबल चाहिँ हुनुपर्छ है भनेर क्वेसन नै रेज गरेको देखिन्छ। र टिओबीको भूमिकाको बारेमा भने गौरीबहादुर कार्की आयोग र राष्ट्रिय मानवाधिकार आयोग दुवैजनाको एउटै धारणा छ भन्न सकिन्छ, किनकि दुवै प्रतिवेदनले भिडलाई उक्साउने कुरामा टिओबीको रोल रहेको र यस विषयमा थप अनुसन्धान आवश्यक रहेको भनेर जनाएको छ। अब यसपछि कुरा गरौँ प्रदर्शनलाई म्यानेज गर्न सुरक्षा निकायले के कस्तो उपायहरू इम्प्लिमेन्ट गरेको थियो भन्ने विषयमा सुरक्षा निकायले नै गरेका दाबी र यसमा मानवाधिकार आयोगको अन्डरस्ट्यान्डिङ के रह्यो भन्ने बारे सुरक्षा निकायका विभिन्न पदाधिकारीहरूको बयान, टाइमलाइन र संवाद यी सबै कुरालाई आधार मानेर भन्दा कन्सर्न अथोरिटीले आफ्नो बयानमा Basic Principles on the Use of Force and Firearms by Law Enforcement Official 1990 बारे थाहा भएको र बल प्रयोग गर्दा यो सिद्धान्तलाई पालना गरेको भन्ने दावी गरेका छन्। सुरक्षा निकायका अथोरिटिजले आफ्नो बयानमा निषेधित क्षेत्र तोडेर भिड अगाडि बढेपछि लाठीचार्ज, टियर ग्यास, पानीको फोहोरा जस्ता विकल्प युज गरिएको तर त्यो इफेक्टिभ हुन नसकेको, विद्यार्थीलाई ढाल बनाई अर्कै समूहले प्रहरीहरूलाई आक्रमण सुरु गरेको, चारैतिरबाट संसद भवन छिरेर तोडफोड र आगजनी सुरु गरेको र संसद भवनको सुरक्षालाई मध्यनजर गर्दै अन्तिम विकल्पको रूपमा बल प्रयोग गरेको बताएका छन्, जसमा मानवाधिकार आयोगले तीनवटा कुरालाई आधार बनाएर आफ्नो धारणा प्रस्तुत गरेको देखिन्छ। पहिलो, संसद भवनको सुरक्षाको लागि बल प्रयोग भयो भन्ने कन्टेक्स्टमा संसद भवनको सुरक्षाको निम्ति त्यहाँ पहिलेदेखि नै नेपाल प्रहरीका स्पेसल टास्क फोर्स रहँदै आएको, आन्दोलनको दिनमा संसद भवनभन्दा बाहिर नेपाल प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान विभागका कर्मचारीहरू पनि परिचालन गरिएको, तर उनीहरूबीच एक आपसमै आवश्यक कोअर्डिनेसन र कम्युनिकेसन नै नभएको भन्ने आयोगको बुझाइ देखिन्छ। आयोगले प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोडेपछि प्रहरी र प्रदर्शनकारीहरूबीच निरन्तर झडप भएको, प्रदर्शनकारीहरूले लाठी, तीर, गुलेली लगायतका सामग्री प्रयोग गरेर संसद भवनको गेट तोडफोड गरेको र गेटमा आगजनीको प्रयास समेत गरेको र प्रहरीले यसलाई रोक्न अश्रु ग्यास प्रयोग गर्दा भिड थप आक्रामक हुन पुगेको भन्ने कुरालाई डिनाइ गरेको छैन। यस्तो अवस्थामा हतियारको प्रयोगलाई घटाउनको लागि सरकारले फिल्डमा खटिएका प्रहरीहरूलाई sealed helmet, bullet proof vest, सवारी साधन जस्ता आत्मसुरक्षाका उपकरण नै इनफ नभएको फिल्डमा खटिएका सुरक्षाकर्मीहरूले आयोगलाई बयान दिएका छन्। फिल्डमा खटिएका सुरक्षाकर्मीहरूले आफ्नो बयानमा प्रदर्शनकारीलाई पक्राउ गर्ने अवस्था नै नरहेर आफै ज्यान जोगाउन भाग्नुपर्ने अवस्था सिर्जना भएपछि बाध्य भएर गोली चलाउन परेको भन्ने कुरालाई मेन्सन गरेको देखिन्छ। सुरक्षाकर्मीको बयान र सीसीटीभी फुटेजको आधारमा यो कन्टेक्स्टमा सरकारले सुरक्षाकर्मीलाई आवश्यक आत्मसुरक्षा उपकरण प्रदान गर्न नसक्दा सुरक्षाकर्मीहरूबाट सावधानीपूर्वक हतियारको प्रयोग तथा नियन्त्रण हुन नसकी मानवाधिकार उल्लङ्घन भएको भन्ने आयोगले जनाएको छ। प्रदर्शनको क्रममा बल प्रयोगको कन्टेक्स्टमा भने काठमाडौँ जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविराज रिजालको स्टेटमेन्टसँग भने आयोग स्ट्रङली डिसअग्री गरेको देखिन्छ। रिजालले आफ्नो बयानमा सबै प्रक्रिया पूरा गरेर कर्फ्यू लगाएको, लाइभ फायर गर्ने नभई घुँडामुनि रबरको गोली हान्ने आदेश दिएको भन्ने मेन्सन गरे पनि रियालिटीमा भाद्र 23 गते काठमाडौँमा गोली लागेर 19 जना र बेलुकासम्म उपचारको क्रममा मृत्यु हुनेको संख्या 23 जना गरी 42 पुगिसकेको र गोली लागेकाहरूमध्ये धेरैको टाउको, घाँटी र छातीमा 5.5 एमएमको मेटल बुलेट, थोरैको 7.7 मिलिमिटर मेटल बुलेट र एकजनाको रबरको गोली लागेर मृत्यु भएको देखिएको छ। दुवैतर्फ समानुपातिक बलको प्रिन्सिपल अनुसार बल प्रयोग भएको हो कि भन्ने एङ्गलबाट हेर्दा पनि प्रदर्शनकारीहरूसँग कुटो, पिक, पेट्रोल बम जस्ता घरेलु हात हतियार रहेको अवस्थामा प्रहरीहरूसँग भने युद्ध क्षेत्रमा प्रयोग हुने एसएलआर, आइएनएस जस्ता हतियारहरू रहेको देखिएको छ। यो कन्टेक्स्टमा मानवाधिकार आयोगले मेन्सन गरेको one of the key point चाहिँ के हो भने प्रहरीले चलाएको गोली संसद भवन तोडफोड गर्ने व्यक्तिलाई नभई संसद भवनको दक्षिण र पश्चिम सडकमा हिँडिरहेका निर्दोष व्यक्तिहरूलाई लागेको जनाइएको छ। भाद्र 23 गते काठमाडौँभन्दा बाहिर झापा र इटहरीमा सुरक्षाकर्मीको गोली लागेर मृत्यु भएको सन्दर्भमा भने अनुसन्धान नभएको र थप अनुसन्धान गर्नुपर्ने भनेर आयोगले जनाएको छ। यो त भयो भाद्र 23 गतेको घटनालाई आयोगले कसरी अब्जर्भ गर्यो भन्ने कुरा। अब कुरा गरौँ भाद्र 24 गतेको बारेमा मानवाधिकार आयोगको अब्जर्भेसन। र यहाँ याद गर्नुपर्ने चिज के छ भने हामीले अहिलेसम्म आयोगको अब्जर्भेसनको बारेमा मात्र कुरा गरिरहेका छौँ। यो परिस्थितिलाई लिएर मानवाधिकार आयोगको इन्टरप्रिटेसन, कारबाही सिफारिस र यसको सिग्निफिकेन्स के हो भन्ने लगायतका विषयहरूमा चाहिँ हामी छिरिसकेका छैनौँ। कार्की आयोगको प्रतिवेदन लिक भइसकेपछि कार्की आयोगले फेस गर्नु परेको एउटा मेजर क्रिटिसिजम चाहिँ के थियो भने भाद्र 24 को बारेमा कार्की आयोग चुइक्कै बोलेन अथवा कार्की आयोग भाद्र 24 गतेको घटनामा एकदम सर्फेसियल देखियो र भाद्र 23 गतेको घटनालाई मात्र प्रायोरिटी दिइएकोले एकतर्फी देखियो, यस्ता खालका कुराहरू आएको थियो। त्यसैले मानवाधिकार आयोगले भाद्र 24 गतेको घटनालाई कसरी व्याख्या गर्छ, यो विषय पनि धेरैजनाको लागि चासोको विषय बन्न पुग्यो। र यसमा मानवाधिकार आयोगले भाद्र 24 गतेको घटनालाई अत्यन्त हिंसात्मक भनेर टिप्पणी गरेको छ। विभिन्न सरकारी तथा निजी भवन, घर, कार्यालयमा आगजनी र तोडफोड हुनु, प्रदर्शनकारी मार्फत प्रहरीमाथि आक्रमण भई 3 जना प्रहरीको हत्या समेत हुनु, हतियार लुटपाट तथा चोरी हुनु, प्रदर्शनकारीद्वारा गरिएको आगजनीको कारण 19 जनाको मृत्यु हुनु लगायतका इन्स्ट्यान्सेसहरूलाई देखाउँदै आयोगले 24 गतेको प्रदर्शनलाई हिंसात्मक भनेर टिप्पणी गरेको हो। 24 गतेकै घटनाको सन्दर्भमा कार्की आयोगको प्रतिवेदनभन्दा फरक रूपमा डिफाइन भएको एउटा मेजर इभेन्ट भनेको नक्खु जेल ब्रेकको इन्सिडेन्ट हो। आयोगले भाद्र 24 गते बिहानैबाट आगजनी तोडफोडका घटनाहरू सुरु भएको, तर रासपा नेता तथा तत्कालीन सांसद हरि ढकाल र मनिष झा सहितको भिडले रवि लामिछाने रहेको नक्खु कारागार घेरी सुरक्षाको कारण देखाउँदै रवि लामिछाने बाहिरिएपछि तोडफोड र आगजनीको घटनाहरू बढेको र यो न्युज पब्लिकमा डिसमिनेट भइसकेपछि रवि लामिछाने जेलबाट निस्किन हुने, हामी किन नहुने भन्ने न्यारेटिभ स्ट्याब्लिस भएर अन्य ठाउँमा पनि जेल ब्रेकको इन्सिडेन्टहरू सुरु भएको भनेर बताएको छ। आयोगको रिपोर्टमा होल जेल ब्रेकको इन्सिडेन्टमा 3 जना प्रहरी र 10 जना बालबन्दी र कैदीबन्दीको मृत्यु भएको भन्ने उल्लेख गरिएको छ। आयोगले यो होल जेल ब्रेक इन्सिडेन्ट र त्यसपछि उत्पन्न भएको परिस्थितिलाई कारागार ऐन 2079 को दफा 49 अनुसारको कसुर भनेर डिफाइन पनि गरेको छ। नक्खु जेल ब्रेक इन्सिडेन्टमा जेलर सत्यराज जोशीले डर, त्रास र धम्कीको दबावमा परेर रवि लामिछानेलाई छोड्नुपर्छ भन्ने बेहोराको पत्रमा साइन गरेको भनेर बयान दिएको र रवि लामिछानेले भने कारागारको सुरक्षा गर्न नसक्ने अवस्थाको कारण जेलरले नै आफूलाई पत्र दिएर आफूलाई छोडिएको भन्ने बयान दिएकोमा दुईजनाको बयान नै एक आपसमा कन्ट्राडिक्ट गरेको भनेर पनि उल्लेख गरेको छ। यहाँनिर आयोगले जेलर सत्यराज जोशीले आफू दबावमा आएर पत्रमा हस्ताक्षर गरेको भने पनि त्यही समयमा यो कुरा कहीँ कतै बोलेको वा कसैलाई जानकारी गराएको भने देखिँदैन। र यो विषयमा आयोगले फर्दर के भनेको छ भने दुईजनाको बयान नै कन्ट्राडिक्ट गरेको छ, त्यसकारण कारागार ऐन 2079 को बर्खिलाप भएको हो कि होइन भन्ने कुरामा थप सूक्ष्म अनुसन्धान हुन आवश्यक छ। तर नक्खु जेल ब्रेक इन्सिडेन्ट पछि विभिन्न कारागारबाट 30,640 कैदीबन्दी भाग्नु, 10 जना कैदीबन्दीको मृत्यु हुनु, फरार कैदीबन्दी मध्ये कतिजनाले फेरि अपराध गरेको कुरा सार्वजनिक हुनु, अझै पनि भागेका मध्ये सबै कैदीबन्दी पक्राउ नपरिसक्नु, जसका कारण समाजमा भयको अवस्था सिर्जना हुनु लगायतका कुराहरूलाई हेर्दा नेपालीहरूको मानवाधिकार उल्लङ्घन हुनुमा रवि लामिछाने र सत्यराज जोशीको पनि भूमिका देखिन्छ। र सँगसँगै गौरीबहादुर कार्की आयोगले भने नक्खु कारागारबाट रवि लामिछाने निस्किएपछि अरू कैदीबन्दी पनि निस्किएको, नक्खु कारागारको न्युज डेसिमिनेट भएपछि अन्य ठाउँमा पनि जेल ब्रेकको इन्सिडेन्ट देखा परेको भन्ने कुरालाई डिनाइ गरेको छैन। तर रवि लामिछानेले विधिवत रूपमा जेलरको साइन भएको पत्र प्राप्त गरेपछि मात्रै कारागारबाट निस्किएको भन्दै जेल ब्रेक इन्सिडेन्टमा रवि लामिछानेलाई क्लिन चिट नै दिएको थियो। आयोगले 24 गते देशभरि घटेको सबै घटनाहरू एउटै नेचर भएको कारणले गर्दा पूर्व योजना अनुसारका आपराधिक कार्यको रूपमा डिफाइन गर्दै 24 गते घटेका प्राय सबै घटनालाई आपराधिक साङ्गठित रूपमा पूर्व योजना अनुसारका आपराधिक कार्यको रूपमा डिफाइन गर्दै 24 गतेको सबै घटनालाई आपराधिक घटनाको रूपमा हेरिनुपर्ने र सम्बोधन गरिनुपर्ने भनेको छ। यहाँसम्म आइपुग्दा मानवाधिकार आयोगले भाद्र 23 गते र 24 गतेलाई कसरी अब्जर्भ गर्यो, यसमा मात्र ओरिएन्टेड भएर हामीले कुरा गर्यौँ। अब हामी त्यो दिन मानवाधिकार उल्लङ्घन हुनुमा आयोगले कसको कसको भूमिकालाई कसरी इन्टरप्रेट गर्यो, कस्तो सजाय सिफारिस गर्यो र कस्तो कस्तो विषयमा थप अनुसन्धान हुनुपर्ने बतायो, यसलाई फोकस गरेर कुरा गर्नेछौँ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी ओलीले संविधानले नै ग्यारेन्टी गरेको अभिव्यक्ति स्वतन्त्रतामाथि आघात पुग्ने गरी सामाजिक सञ्जाल ब्यान गर्ने डिसिजनपछि सुरु भएको आन्दोलनमा व्यापक बल प्रयोग हुँदा आफूले गोली हान्ने आदेश नदिएको, सोसियल मिडिया ब्यान आफूले नगरेको, नियम अनुरूप भएको बयान दिए पनि आयोग उनको बयानमा कन्भिन्स्ड भएको देखिँदैन। त्यस्तै तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, सुरक्षा निकायका प्रमुख तथा पदाधिकारीले सोसियल मिडियाको ब्यान तत्काल नखोलिए अवस्था अझ भयावह हुने केपी ओलीलाई बताउँदा ओलीले सोसियल मिडियालाई अनब्यान गर्न नमानेको भन्ने आफ्नो बयानमा मेन्सन गरेको तथा सोसियल मिडिया ब्यानको डिसिजनको कारण सुरु भएको आन्दोलन भयावह स्थितिमा पुगेको हुनाले यसको मुख्य कारक तत्त्व तत्कालीन सरकार प्रमुख केपी ओली नै देखिएको जनाएको छ। त्यस्तै भाद्र 23 गते बेलुका नै सेना बाहेकको अन्य सुरक्षा निकाय असफल भइसक्दा पनि मन्त्री परिषदले सेनाको सहयोग माग्ने विषयमा कुनै डिसिजन नलिएको लगायतका कारण देखाउँदै KP Oli as a government head आफ्नो रेस्पोन्सिबिलिटी पूरा गर्नबाट चुकेको भन्दै उनलाई मानवाधिकार उल्लङ्घनकर्ताको सूचीमा राखेको छ। र यही सूचीमा पर्ने अर्का व्यक्ति हुन् तत्कालीन गृहमन्त्री रमेश लेखक। लेखकको कन्टेक्समा देशमा शान्ति सुरक्षा व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारीमा तत्कालीन गृहमन्त्रीको रूपमा प्रमुख जिम्मेवारीमा गृहमन्त्री रहने र सो अन्तर्गत नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू, सुरक्षाकर्मीहरू चेन अफ कमान्डको आधारमा खटिने हुँदा मैले गोली हान्न आदेश दिएको छैन भनेर गृहमन्त्री तथा सुरक्षा निकायका अन्य पदाधिकारीले उन्मुक्ति पाउने अवस्था नरहने आयोगले ठहर गरेको छ।
यही उल्लङ्घनकर्ताकै सूचीमा भएका अर्का व्यक्ति हुन् तत्कालीन सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ। गुरुङको कन्टेक्समा अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हकको विरुद्ध गई नेपाल सरकारको कार्यकारी आदेशबाट जारी हुने सामाजिक सञ्जाल व्यवस्थापन गर्ने निर्देशिका 2080 लागू गरी सोसल मिडिया ब्यान गर्ने डिसिजन लिनु असंवैधानिक भनेर उनलाई मानवाधिकार उल्लङ्घनकर्ताकै सूचीमा राखिएको छ। सजायको सिफारिस र कसुरहरू फरक किसिमका देखिए पनि कार्की आयोग र मानवाधिकार आयोग दुइटैले केपी ओली र रमेश लेखकलाई मुख्य जिम्मेवारको रूपमा नै औँलाएको मान्न सकिन्छ। पृथ्वी सुब्बा गुरुङको केसमा भने दुईटा आयोगको फाइन्डिङ एकदम कन्ट्रास्टिङ छ भनेर लिन सकिन्छ, किनकि कार्की आयोगले पृथ्वी सुब्बा गुरुङलाई कारवाही गरी थप अनुसन्धान गर्न सिफारिस गरेको छैन, तर मानवाधिकार आयोगले भने मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा ओली, लेखक, गुरुङ सबैलाई कारवाही गर्न सिफारिस गरे पनि आयोगले मानवाधिकार उल्लङ्घनमा सजाय दिने व्यवस्था हाल कुनै पनि कानुनमा नभएको हुँदा नयाँ कानुन निर्माण गरेरै भए पनि उनीहरूलाई कारवाही गर्नुपर्ने भन्ने जनाएको छ। र यो सँगसँगै आयोगले नयाँ बन्ने कानुनमा मानवाधिकार उल्लङ्घनकर्ताहरूलाई बढीमा 6 महिनासम्म कैद र 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजायको व्यवस्था हुनुपर्ने र यस्ता विषय हेर्ने अधिकारसहित विशेष अदालतको अस्थायी व्यवस्था समेत व्यवस्था मिलाउनु पर्ने, मानवाधिकार उल्लङ्घनकर्ताहरूलाई राजनीतिक नियुक्ति वा निर्वाचन हुने जुनसुकै पदमा 5 वर्षसम्म उम्मेद्वार बन्न निषेध गर्ने, कम्तीमा 3 वर्षसम्म प्रशासनिक जिम्मेवारी र 3 वर्षसम्म वैदेशिक भ्रमणमा रोक लगाउने, गम्भीर प्रकृतिका बाहेक अरू घटनामा पीडित वा अदालतको अनुमतिले सार्वजनिक रूपमा क्षमा माग्ने, क्षतिपूर्ति दिने र मानवाधिकार उल्लङ्घनकर्ताहरूलाई सजायमा क्षमादान दिन सकिने र मुद्दा परेपछि जुनसुकै सार्वजनिक पदमा रहेको भए तापनि स्वतः निलम्बन हुने प्रावधान समेत समावेश गर्नुपर्ने पनि बताएको छ। त्यस्तै आयोगले विभिन्न सुरक्षा निकायका पदाधिकारी र फिल्ड कमान्डरसम्मलाई असावधानीपूर्वक घातक हतियार प्रयोग गर्ने र गर्न लगाउने कार्यको जिम्मेवार ठहर गर्दै कारवाही सिफारिस गरेको छ। जसअनुसार हालका IGP Danbahadur Karki, DIG Om Bikram Rana, SP Vishwa Adhikari, सशस्त्र प्रहरीका आइजिपी नारायण दत्त पौडेल, एसपी जीवन केसी, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक कृष्ण खनाल, काठमाडौँका सिडिओ छविलाल रिजाल र भाद्र 23 गते संसद भवन वरिपरि खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान आयोगका फिल्ड कमान्डरहरूलाई विभागीय कारवाही गरेर आयोगलाई जानकारी गराउन भनिएको छ। त्यस्तै आयोगले नेपाल प्रहरीका तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापालाई पनि भविष्यमा कुनै पनि सरकारी सेवाको जिम्मेवारी नदिने गरी रेकर्ड राख्न समेत सिफारिस गरेको छ। सेनाको केसमा भने आयोगले डिटेलमा केही पनि भनेको देखिँदैन। प्रतिवेदनको सार्वजनिक अंशमा देशभर मानवीय, भौतिक तथा आर्थिक क्षति हुनुमा नेपाली सेनाको पनि कमजोरीहरू देखिएको र भविष्यमा यस्ता विषयमा गम्भीर भई राष्ट्रिय सम्पत्तिको संरक्षण र आम नागरिकको मानवाधिकार संरक्षणप्रतिको दायित्वलाई प्राथमिकता दिन प्रधान सेनापतिलाई निर्देशन दिने भन्ने रिपोर्टमा लेखिएको छ। यो बाहेक सिंहदरबारभित्र रहेको सेनाको गणका प्रमुख र शीतल निवासका सेनाका प्रमुखलाई मानवाधिकार आयोग ऐन 2068 को दफा 5 अनुसार नेपाल सरकारको ध्यानाकर्षण गराउने भनिएको छ। मानवाधिकार आयोगले कस कसलाई के कस्तो र के के को आधारमा कारबाही सिफारिस गर्यो भन्ने चर्चापछि अब अगाडि बढौँ। मानवाधिकार आयोगले थप अनुसन्धान आवश्यक रहेको भनेका विषयवस्तुहरू के के हुन् भन्नेतिर। आयोगले शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर लिइएको अनुमति हिंसात्मक हुँदै जाँदा आयोजकले रोक्न नसकेको, शान्तिपूर्ण भनिएको प्रदर्शन सुरु नहुँदै एम्बुलेन्स, स्वास्थ्य स्वयंसेवक, टेन्टको व्यवस्था किन गरियो भन्ने विषय, कसको नेतृत्वमा भिड अनुमति लिएको स्थानभन्दा अगाडि बढ्यो लगायतका कुरालाई विश्लेषण गर्दै निवेदक पुरुषोत्तम यादव, सबल गौतम, अङ्कित मल्ल, खेमराज साउद र सुदन गुरुङलाई थप अनुसन्धान गरिनुपर्ने भनेर बताएको छ। मानवाधिकार आयोगले सामाजिक सञ्जाल मार्फत आन्दोलनको बारेमा अभिव्यक्ति दिएका विभिन्न अभियन्ता, सोसल मिडिया इन्फ्लुएन्सर, कन्टेन्ट क्रिएटरहरूलाई पनि उनीहरूको अभिव्यक्तिको कारण के कस्तो प्रभाव देखियो भन्ने विषयमा पनि अनुसन्धान गरी दोषी देखिए कारवाही गरिनुपर्ने भन्ने जनाएको छ। जसमा गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, रक्षा बम, कृष्ण कार्की, तोसिमा कार्की, राजीव खत्री, केपी खनाल, दीपक बोरा, मनिष झा, ज्वाला सङ्ग्रौला, हेमराज थापा, विमल पन्त, खेमराज साउद, पुरुषोत्तम यादव, सुदन गुरुङ, अमन प्रताप अधिकारी, विवेक थपलिया, सिसन बानिया, आशिका तामाङ, असिम मानसिंह बस्नेत, भाग्य नेउपाने, टङ्क दाहाल, भिक्टर पौडेल, अङ्कित मल्ल, उमेश बोरा, शिव यादव, विनोद देउवा, सरु सुनवार, भीम उपाध्याय, रवि किरण हमाल, हरि ढकाल, निश्चल बस्नेत, सुशीला कार्की, ओम प्रकाश अर्याल, गौरीबहादुर कार्की, पशुपति खड्का, दुर्गा प्रसाई, ऊर्जा बराल, जेरी ताम्राकार, हेमसागर विद्रोही, बुद्ध छिरिङ, सन्तोष राजावादी, अमित खनाल, दीपक देवकोटा, गौरव बराल, हिमानी राज्यलक्ष्मी सिंह, निशान मैनाली लगायतका नाम समावेश गरिएको छ। सोसल मिडियाको अभिव्यक्ति र समर्थनको आधारमा अनुसन्धान गरिनुपर्ने बताएको आयोगले काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर तथा हालका प्रधानमन्त्री बालेन शाहको विषयमा भने मौन रहेको देखिन्छ। खैर, भिडलाई उक्साउने र संसद भवनको सुरक्षामा रहेका सुरक्षा फौजलाई हिंसात्मक व्यवहार गर्न उक्साउने टिओबी समूह तथा अन्य व्यक्तिहरूको बारेमा पनि सूक्ष्म अनुसन्धान गरी दोषी देखिए कानुन बमोजिम कारवाही गरिनुपर्ने आयोगले जनाएको छ। र यो बाहेक पनि अनुसन्धान गरिनुपर्नेमा नक्खु जेल ब्रेक इन्सिडेन्टमा रासोपा सभापति रवि लामिछाने, जेलर सत्यराज जोशी, रासोपा नेता मनिष शाह र हरि ढकाललाई पनि अनुसन्धान गरी दोषी देखिए कारवाही गर्न भनिएको छ। अब आउँ मेन मुद्दाको कुरामा। अब आयोगले कारवाही र अनुसन्धान दुईटै सिफारिस गरेको समयमा धेरैजनामा एउटा प्रश्न के छ भने सरकारले मानवाधिकार आयोगको यो रिपोर्टको सिफारिसहरूलाई इम्प्लिमेन्ट गर्ला त? यो रिपोर्ट कतिको इम्पोर्टेन्ट रिपोर्ट हो र यसको सिग्निफिकेन्स के हो? त्यसैले इम्प्लिमेन्टेसनको बारेमा कुरा गर्दै गर्दा आयोगले सिफारिस खण्डको विभागीय कारवाही सिफारिस गरिएको सेक्सनमा संविधानको धारा 249 उपधारा 2 को ङलाई उद्धृत गरेको छ, जसमा मानवाधिकारको उल्लङ्घनकर्तालाई विभागीय कारवाही तथा सजाय गर्न कारण र आधार खुलाई सम्बन्धित निकाय समक्ष सिफारिस गर्ने भन्ने व्यवस्था छ। त्यस्तै आयोगले सिफारिस खण्डमा राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 को दफा 17 को उपदफा 2 लाई उद्धृत गरेको छ, जसमा आयोगबाट सिफारिस, निर्णय वा आदेश कार्यान्वयनका लागि लेखी आएमा सम्बन्धित पदाधिकारी, व्यक्ति वा निकायले सामान्यतया 3 महिनाभित्र कार्यान्वयन गरी आयोगलाई जानकारी गराउनु पर्ने भन्ने व्यवस्था गरिएको छ। र यो बाहेक मानवाधिकार आयोग आफैमा संवैधानिक निकाय हो र यो आयोगको स्थापना नै मानवाधिकारको संरक्षण र सम्वर्धन गर्नको लागि बनाइएको। त्यति मात्र होइन, मानवाधिकारको सम्मान, संरक्षण र परिपूर्ति गर्नका लागि सरकारलाई बाध्य बनाउनको लागि पनि यो आयोगको मुख्य भूमिका रहन्छ भन्ने मान्यता छ। र यो कन्सेप्टलाई आधार मानेर भन्ने हो भने आयोगले गरेको सिफारिसलाई इम्प्लिमेन्ट गर्ने दायित्व नेपाल सरकारको हो। तर यो भन्दै गर्दा द्वन्द्वकालका घटना, मधेस आन्दोलन, गौर घटना, टिकापुर काण्ड जस्ता विभिन्न खालका राजनीतिक आन्दोलनका क्रममा भएका मानवाधिकार उल्लङ्घनका सिफारिसहरूलाई कार्यान्वयन गर्न सरकारले उदासीनता देखाएको हिस्ट्री हामीले देख्दै र भोग्दै आएका छौँ। त्यसैले यो जेनजी आन्दोलनसँग सम्बन्धित सिफारिसलाई नेपाल सरकारले कसरी पर्सिभ गर्छ र इम्प्लिमेन्टेसनलाई कतिको प्रायोरिटी दिन्छ भन्ने कुरा अहिले नै ठोकुवा गर्न सक्ने अवस्था भने छैन। तर यो भन्दै गर्दा प्रतिवेदनले कुनै भ्यालु नै होल्ड गर्दैन भन्ने चाहिँ होइन। सेतो पार्टीले आयोगकी आयुक्त लिली थापालाई कोट गर्दै लेखेको यो आर्टिकललाई आधार मानेर भन्ने हो भने आयोग भनेको अन्तर्राष्ट्रिय मान्यता पाएको संस्था हो। यसका गतिविधि संयुक्त राष्ट्रसङ्घदेखि अन्य अन्तर्राष्ट्रिय संस्थाले पनि हेरिरहेको हुने भएकाले यसको इम्प्लिमेन्टेसन नहुँदा यसले अन्तर्राष्ट्रिय रूपमा नै नराम्रो सन्देश दिन सक्ने सम्भावना बढ्छ। र उनका अनुसार जेनेभामा रहेको मानवाधिकार परिषद र सङ्घ संस्थाले पनि यसको अध्ययन गरेर कार्यान्वयन भए नभएको अनुगमन गरिरहेको हुन्छ। मानवाधिकार आयोगको रिपोर्टले होल्ड गर्ने भ्यालु कहाँसम्म हुन्छ भने मानवाधिकार उल्लङ्घनकर्तालाई आफ्नै देशमा कारवाही नभए विदेश गएका बेला अरू देशहरूमा पनि उनीहरू पक्राउ पर्न सक्छन्। अब यी सबै कुराहरूलाई मध्यनजर गर्दा मानवाधिकार आयोगको रिपोर्टलाई टोटल्ली इग्नोर गर्न वा आयोगले नै सिफारिस गरे अनुसार सत्तारूढ पार्टीकै सभापतिदेखि सांसदहरूलाई अनुसन्धानको रडारमा तान्नेदेखि नयाँ कानुन बनाएर केपी ओली, रमेश लेखक, पृथ्वी सुब्बा गुरुङलाई कारवाही गर्ने सम्मको कार्य गर्न वर्तमान सरकारलाई त्यति सहज भने देखिँदैन। यो विषयमा तपाईँहरूको ओपिनियन के छ? देशको संवैधानिक आयोगको रिपोर्ट नेपाल सरकारले इम्प्लिमेन्ट गर्ला त? हामीलाई कमेन्ट सेक्सनमा बताउनुहोला। आजलाई यति नै। See you on next one.